यात्रा ढोरपाटनको गाइज। ढोरपाटन है हामी। कता हो? बाटो यस्तो छ ढोरपाटन आउनेलाई एकदमै राम्रो छ। कहीँ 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 मात्रै हो बाटो उ गएको, न त यस्तो दामी छ बाइकमा आउनलाई फेरि है, इभी गाडीमा होइन फेरि। वाउ, बाटो त ऊ बाइक जाँदैछ गाइज। मैले बाइक भनेको थिएँ नि, त्यही भएर बाइकमा आउनु होला है, बसमा नआउनु होला, या स्कर्पियो फोर व्हिलमा आउनु होला। स्विमिङ गर्नु छ भने यत्रो ठुलो खोला छ होइन। अनि यहाँ पानी पर्दा त यति यति त आइ नै हाल्छ गाइज होइन। त्यो पहिरो सहिरो बाटो भत्किने खत्किने हुन्छ नि, त्यो सब आउँछ गाइज। अनि त्यस्तोमा यस्तो ड्राइभर ल्याउनु पर्छ फेरि। तपाईँ उता हेर्नु, यता होइन है। यस्तो ड्राइभर ल्यायो भने त ढुक्कले यतिजना छ, केही टेन्सन छैन हामीलाई। बाटो फेरि यस्तो छ है। हामी बुर्तिबाङबाट यहाँसम्म आयो होइन। यो कुन ठाउँ खासै यादै भएन, के पो भनेको थियो बिर्स्यो। यहाँसम्म आउने रहेछ गाडी, यहाँबाट यस्तो गाडी जानुपर्ने रहेछ क्या। त्यता पहिरो आएको छ, यता पुरै बाटो बिग्रिरहेको छ अरे। बाइकहरू चाहिँ आउँछ जान्छ, यस्तो गाडी जाने फोर व्हिलमा होइन। अनि हामी त यहाँ पुरै अलपत्र परिरहेको छौँ, यो गाडी कुरिरहेको छ। यो हाम्रो टिमहरू गाह्रो छ। यहाँ ब्याग बोकेर गाइजहरू रेडी छ। यहाँ चिया खाँदै हो, चिया ब्रेक। तपाईँहरू ढोरपाटन आउनुहुन्छ भने एकदमै केयरफुल से भएर राम्रो गाडीमा आउनु है। हाम्रो यात्रा सुरु भयो यो गाडीमा। यात्रा हाम्रो ढोरपाटनको यात्रा हो। बाटो यस्तो छ गाई एकदमै। हामी त ट्रेकिङ आएको यहाँ ढोरपाटन घुम्न, यति टिमहरू दुई गाडी आएको। हामी लगभग 25-26 जना छौँ। हामी बसमा आएको थियौँ, बस उतै राख्यौँ। अनि यो गाडीमा, यो यहाँबाट बसै जाँदैन, यहाँबाट फोर व्हिल गाडी मात्रै जाने हो। यो यहाँबाट जाँदैन, यहाँबाट त झन् ऊ छ, गाह्रो छ यहाँबाट बाटो। हाम्रो बस ऊ तल छ, तल राखेर अनि हामी माथि ढोरपाटनको लागि हिँडेको। ढोरपाटनबाट हामी खाना खाएर आज माथि बुकीपाटन लाग्छौँ हामी। यस्तो छ हाम्रो बसाइ त, यस्तो छ बाटो, यस्तो छ।
हामी कहाँ जान लागेको अरे?
हरियाली। फिल्टर। पानी लड्यो। सम्झना।
कसको बर्थडे?
ए लौ न, यो पानी त खुट्टा च्यापे त।
यो गीत गाउँ ल।
ए नानी, यो पानी तान्देऊ न, खुट्टा च्याप्यो।
दाइ, दादा, मेरो नतिन दाइ, अहिले तपाईँ
यो भ्यू एकदमै रमाइलो छ ढोरपाटन आउनु है सबजना घुम्न। अब त झन् ढोरपाटन अब तपाईँ लगभग 15-20 दिनपछि आउनुहुन्छ भने एकदमै पुल खुल्छ। अहिले खासै खुलेको छैन। वेदर यस्तो छ।
घाम लागेको छ।
मेहनत पैसाको जोडीहरू यता भर्गा।
अघि बिहान पानी परेको थियो, बाटो फेरि माथि यस्तो छ है ढोरपाटन आउनुलाई।
राम्रो बनाइरहेको।
यस्तो छ। देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो। वाउ! देउराली
पाटनको चिसो चिसो हावाले।
भाइ, तपाईँले एउटा सर यो सिन खिचिदिनु न ल।
हिलो लाग्छ पुरै।
सर यो
यो तल बुर्तिबाङ आउने बाटो छ, माथि हामी ढोरपाटन जाँदैछौँ। यस्तो दामी छ। यो हिजो पहिरो आएर यस्तो भएर रहेछ, यत्रो ढुङ्गा खसेको रहेछ माथिबाट, त्यो खाली ठाउँबाट यो ढुङ्गा। वा वा वा, पहिरो आएको, त्यही भएर अलि अप्ठ्यारो छ। फोर व्हिलमा यहाँ त गाडी माथि चढ्नलाई त फोर व्हिलमा आउनुपर्छ, नर्मल गाडी त आउँदै आउँदैन। तपाईँहरू स्वर्ग देख्न चाहनुहुन्छ भने हेर्नु है स्वर्ग।
एकदम राम्रो भयो भाइ, thank you so much है।
यो हाम्रो ढोरपाटन बुकीपाटनसम्मको यात्रा छ। यो गाउँहरू पुरानो प्याटर्नमा छ। यो ढोरपाटन जाने बाटोमा यस्तो दामी दामी घर छ पुरानो। कहीँ बाटो त एकदम राम्रो छ, कहीँ त त्यो पानी परेर पहिरो आएर नि ऊ रहेछ, गाह्रो छ। तर अहिलेको सिजनमा तपाईँको ऊ छैन, धेरै जाडो छैन। किन छैन भने हेर्नु, म यहाँ सेन्टो र जाडै छैन क्या अहिले त्यस्तो खासै। अब हल्का माथि बुकीपाटनमा गयो भने जाडो होला अलिअलि, तर सेफ्टी चाहिँ बोकेरै आउनु होला बुकीपाटन आउने मान्छेहरू, ढोरपाटन आउने मान्छेहरू। नर्मल ज्याकेट बोक्दा हुन्छ अहिले, त्यस्तो हेभी नबोक्नु। अनि रेनकोट अवश्य रेनकोट बोक्नु होला है, पानी पर्छ, कतिखेर पानी पर्छ थाहै हुँदैन। यस्तो छ। ऊ यहाँ छ पहिरो आएको, एकछिन है एकछिन, यहाँ छ है पहिरो आएको। ए हिजो बाटो बन्द भएको यही हो ढोरपाटनको। यस्तो यहाँ जाम परेको थियो हिजो, डोजरले तानेको। यही हो बाटो अप्ठ्यारो, यहाँबाट 1-2 किलोमिटरसम्म होला सायद ढोरपाटनमा। के छ गाइज? यो बाटो यस्तो छ, यस्तो यहाँ तान्दैन गाडी, तानेन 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 तानेन, पुगेन गाइज, आएन। यहाँ छ अप्ठ्यारो, अर्को यहाँ छ। ओइ नकर है कोही पनि। ओ यहाँ छ है, यहाँ छ। ओइ हामी लड्क्यौँ, हामी त यस्तो भयौँ, हेर्नु है यस्तो भयौँ। दिदी सिट बेल्ट समात्दैन। ओ यहाँबाट जान लाग्यो। सबजना आफ्नो आफ्नो सिट बेल्ट समाऊ। भ्यू त यस्तो छ फेरि यहाँ। सिट बेल्ट बाँधेन, तान्यो तान्यो तान्यो। ढोरपाटन दामी छ बाटो। यो पानी परेर मात्रै हो, न त बाटो त्यस्तो नराम्रो पनि होइन, राम्रै छ। यो पानी परेर भर्खर बाटो बनाउँदै रहेछ, नयाँ नयाँ बाटो, त्यही भएर हो। झन् अहिले बर्खाको बेला भएर बहिनीहरूको यस्तो छ बसाइ, भाइ बहिनीहरूको। मेरो त यस्तै छ गाइस, हेर्नु।
अहिले त घाम लागेको छ, माथि पुग्दा पुग्दा अहिले त पानी पनि पर्न बेर लाग्दैन। यहाँ त हुस्सु लाग्न, पानी पर्ने। तपाईँहरू हेर्नु न यताको भ्यू क्या दामी छ गाइज। ओ हेर्नु त भ्यू यस्तो छ, निलो आकाश, सेतो बादल, दामी छ यो। तर यो भ्यू क्या दामी छ यार गुरु। ओ यस्तो छ, क्या दामी छ उता त, मन पर्यो, मन पर्यो है मलाई।
हजुर हजुर दिदी के छ?
हेलो हेलो, ओ बाटो अघिको सबभन्दा अप्ठ्यारो बाटो अघिको थियो, माथि अलिक ठिकै छ। यो टर्निङमा फेरि अप्ठ्यारो हो कि जस्तो लाग्यो, यो ठ्याक्कै यो टर्निङमा नि होला। बाटो त यस्तो बनाउँदैछ अहिले ठुलो, अलिक टाइम लाग्छ होला, अझै 2-3 वर्ष लाग्छ होला यो बाटो राम्रोसँग बन्नलाई।
ड्राइभर मेरो भाइ गाडी झार्ने, ड्राइभर मेरो भाइ गाडी झार्ने यिनीहरूलाई, यिनीहरू गफ गर्ने।
स्कुटरमा आइरहेछ गाइज,
राइट
ढोरपाटन स्कुटर ताने है माथि।
हुन्छ क्यारे
हामी त माथि आयो, अलि राम्रो बाटो आयो, माथि अलि राम्रै छ।
बेला बेला सानो आउँछ मिठो
यो त यस्तो छ अब
अनि धुनी खेल डाँडा आउँछ।
लाइन त माथिसम्मै आएको रहेछ है, ढोरपाटनसम्म। बुक्की पाटनमा त ऊ हुन्छ अरे, सोलर हुन्छ भन्ने सुनेको थिएँ। सुताइ पनि टेन्टमा हुन्छ, मजा आउँछ आज। आज हामी टेन्टमा सुत्छौँ, के के हो हिँड्न सक्यो भने। पछाडि स्कुटर छ है, स्कुटर ताने या ढोरपाटनमाथि यस्तो बाटोमा नि। तपाईँहरूले एक्स्ट्रा यहाँ देखाइदिउँ, जङ्गली गाई भन्ने, जङ्गली गाई पनि पाउने रहेछ यहाँ, जङ्गली गाई पनि रहेछ है ढोरपाटनमा। तर होइन जङ्गली, यो त पालेकै हो। रुखहरू त लाइन माथिसम्म।
है माथि आयो,
छैन दिदी, अझै बाँकी छ अब।
यहाँ आएर अलिक चिसो भयो है।
अब चिसो हुन्छ। ढोरपाटनबाट गाडी आउँदैछ, मान्छे छैन कि यो त गाडीमा, बाहिर त देखिन्न, भित्र होला दुई चारजना। यो पाल किन राखे होला भन्नुभयो होला नि, पानी पर्दा यसो सामानहरू छोप्नलाई हो, नभिजोस् भनेर। वा टावर पनि रहेछ है माथि, एनटिसीको टावर हो तर। ढोरपाटनमाथि यहाँ टावर पनि रहेछ है एनटिसीको। ल ढोरपाटन,
यस्तो पो मजा आउँदो रहेछ। ल है, हामी आइपुग्यौँ है।
मान्छेहरूको है, हामी चाहिँ आइपुग्यौँ।
यसो मात्र हो र कस्तो मजा आएको बस्नलाई यार।
एकछिन एकछिन एकछिन
ल ल ल हामी इन्ट्री गर्न गयौँ है
इन्ट्री।
ढोरपाटन। इन्ट्री फी लाग्छ है यहाँ फेरि ढोरपाटन आयो भने। जम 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 गुरु। ढोरपाटन है।
अझै दाइ जाउँ न, दिदी जाउँ। ढोरपाटन। यहाँ त जुत्ता खत्रै आउँछ नि फेरि। दिदी कतिको डर लाग्छ? वाउ! मलाई पनि थाहा छ। भर्खरै हेर्नुभयो दाइको हातमा जुत्ता। ओहो! बाटो। कस्तो रे? तपाईँ सबै दाइको कुरा पत्याउनुहुन्छ र? हातै गल्यो, हात गल्यो। घोडा ऊ घोडा एउटा ऊ यहीँ छ घोडा, यहाँ घोडा। हजुर रहेछ नि, के गरौँ त, फुल त्यही रहेछ नि, तर एउटै कलरको रहेछ, सेतो। हामीलाई चाहिने भनेको रातो हो, रातो फुल चाहिने हो, रातो। अब त पुग्यो होला यार ढोरपाटनको। बल्ल पो चिसो भयो यार दाइ अब त। वाउ! ओइ ढोरपाटन हो यो गाइज, ढोरपाटन। ढोरपाटन हो कि भैँसी पाटन हो यो, कि घोडा पाटन हो?
ऊ छ रातो फुलहरू पनि देख्नुभयो नि।
कहाँ?
ऊ त्यो चौरमा ऊ त्यो।
त्यो सेतो नि र? ए अँ, ए रातो फुल उता रहेछ नि त। यसलाई त ढोरपाटन भन्ने हो कि भैँसी पाटन हो कि घोडा पाटन हो यो? यो हाम्रो रुम, यहाँ बसाइ यस्तो छ। गाह्रो छ, चिसो छ गाइज, हामीले त छैन, ठिक्कको चिसो छ। पानी परिरहेको छ गाइज ढोरपाटनमा। अघि घाम लागेको थियो, वेदर खुल्ला थियो, पानी पर्यो है। गाह्रो छ हौ ढोरपाटनमा, यहाँ त गाह्रो छ, गाह्रो मात्र नै एकदम गाह्रो छ। पानी परिहाल्ने एकछिनमा यहाँ। अब एक दिन सोचेको कुरा एक दिनमा नसक्ने रहेछ, 2 दिन लाग्ने रहेछ, 2 दिन भन्दा पनि नसक्ने 3 दिन लाग्छ। कहिले बाटोको प्रब्लम, कहिले वेदरको प्रब्लम, काम गर्न त गाह्रो छ यहाँ, घुम्न आउँदा ठिक छ है। हेलो हेलो, गुड मर्निङ सबैजनालाई। यो बिहानको भाइब हो, बिहान 5-6 बजेको हो वेदर। ढोरपाटन हामी बस्ने होटल यो हो, ढोरपाटन कम्युनिटी होटल। यस।
बिहान एकदमै राम्रो छ, दिउँसो 9-10 बजेपछि घाम पानी घाम पानी हुन्छ यहाँ, गाह्रै हुन्छ काम गर्नलाई। पानी परिहाल्छ यहाँ त, बिना पानीको त हुँदैन होला हौ यहाँ त, दिनकै पानी पर्छ। पानी पनि त ऊ कुनामा पऱ्यो भने यता पर्दैन, यता पऱ्यो भने उता पर्दैन, एकछिन छिनमै वेदर चेन्ज हुन्छ यहाँ त। अब हामी त आज माथि जान्छौँ बुक्की पाटन, हिँडेर 5-6 घन्टा लाग्छ। रातो फुल फुल्या रहेछ ढोरपाटनमा, बल्ल स्टार्ट हुँदैछ रातो र ब्लूमा। पहिलो फुलिसकेको रहेछ, रातो फुल्दैछ। 15-20 दिनपछि त झ्याप्पै हुन्छ यहाँ फुल। सुटिङ ढोरपाटन फुल फुलेको छ है गाइस, अझै फुल्नै बाँकी छ, 10-15 दिनमा फुल फुल्छ अझै झ्याप्पै। गाइज हाम्रो यात्रा अब बुक्की पाटनबाट ढोरपाटनबाट बुक्की पाटनको लागि यात्रा हाम्रो। के छ दाइ? ओ सरोज दाइ कता हो?
कहाँ आउनु भाइ?
कहाँ जान्ला हो? कहाँ हो?
पाटन जान्ला, पुक्की पाटन भाइ।
बुक्की पाटन हो है,
बुक्की पाटन हो, मैले
बुक्की पाटन टिम हो, बुक्की पाटन टिम हो, बुक्की पाटन है हामी।
यात्रा
ऊ त्यो डाँडा हो, लगभग 7-8 घन्टा हिँड्नुपर्छ ढोरपाटनबाट। हिँड्दै जाने हो, गाडी साडी जाँदैन, रेनकोटहरू बोक्नुपर्छ, रेनकोटहरू सेफ्टी आफै, पानी पर्छ, बिचमा बस्नु होटलहरू केही छैन। हामी बुक्की पाटन बिचमा केही खानेकुरा पाउँदैन, हिँड्नुपर्छ ननस्टप, पानी पर्छ, यसो रेनकोट लगाएर हिँड्ने हो। अनि माथि होटल छ, होटल पनि टेन्टमा सुत्ने हो माथि, खानपिन सबै हुन्छ माथि। ऊ डाँडा ठाडै, यो डाँडा पनि होइन, यताको डाँडा हो।
त्यो डाँडा हुँदै ऊ यो डाँडा छैन, यो डाँडाको पछाडिपट्टि
ऊ यो डाँडाको पछाडि रे, हुसुको पछाडि।
7.3 किलोमिटर
अझै आउँदैछ यहाँ छ, अझै अगाडि छ हाम्रो टिम, गाह्रो छ।
यात्रा, 8 घन्टा।
कुन चौक कता हो?
हामी पाटन जानु लाग्यो, on the way to Bukki Patan.
ल म यहाँ त चक्लेट किन्छु, लसुन किन्छु। गाइज यो बुक्की पाटन जाने चेकपोस्ट हो यहाँ। यहाँ त 3 बजीभित्र कटिहाल्नुपर्छ है, न त जान दिँदैन माथि। हामी कट्यौँ ठ्याक्कै 3 बजेर 15 मिनट गएको हो, तर अघि हाम्रो टिम कटिसकेको रहेछ,
म तपाईँ मिठाई किन्छु भन्थ्यो र
त्यही भएर हामी चाहिँ यहाँ एउटा सामान छुट्यो थियो लिन गएको। सबभन्दा पछाडि हामी 5-6 जना परेका छौँ, अरू त डाँडा काटिसक्यो।
घोडाको सामान बाँध्नलाई
कहाँ ओ मोटे मोटे मान्छेहरू कि त रे? हिजो गोप्य कुरा के के हो? हामी कहाँ जाँदै हो? बुक्की पाटन, पाटन, बुक्की पाटन। अब लास्ट ग्रुप 3 जना बाँकी रहेछ हाम्रो, बाँकी सब गइसक्यो। म चौथो परेको रहेछु अब। ओ म 4मा, आमाहरू माथिबाट झर्दै हुनुहुन्छ। ओ हाम्रो ग्रुप यति यहाँ छ, 24-25 जनामा हामी कतिजना छौँ यहाँ? 2 3 4 7 8 12 14 जना अगाडि गइसक्नु भएको रहेछ। सबभन्दा पछाडि हामी नै छौँ अहिले। हामी छौँ, तर हामी 10 बजीसम्म पुग्छौँ। Don't worry, तपाईँहरू पनि आउनु होला।
तर गर्लफ्रेन्ड बोयफ्रेन्ड आउनु होला, सिङ्गल नआउनु होला।
होइन, आउनु होला, सिङ्गल पनि मजा आउँछ।
आउँदा फेरि रेनकोट बोक्नु होला,
ब्याग बोक्नु होला, पानी मजा।
ब्याग बोक्नु होला, पानी बोक्नु होला, खानेकुरा बोक्नु होला, लट्ठी पनि बोक्नु होला है।
अनि यो देखाउनु खुकुरी
खुकुरी त बाघ मार्नलाई हो।
अनि
सकेन भने घोडा पनि जान्छ है। 6000 हो फेरि 2 दिनको है। हामी हो गर्मी हिँड्दा हिँड्दा यहाँसम्म आइपुग्यो यार। म त बिचमा परेको छु यार, आधी ग्रुप तल छ, आधी ग्रुप अगाडि छ, बिचमा परेको छु एक्लै। हो दुरम घोडा हो तेरी। यो बुक्की पाटन जाने हाइकिङ गरेर हिँड्दै जानुपर्छ। हिँड्दै गए नि भयो, घोडा लगे नि भयो। गाह्रो छ गाइस। उफ, बाङदुरे घोडा 3060 मिटर आयौँ बल्ल, अझै 1040 बाँकी छ। हो तेरी। उफ, बाटो ओह्रालो आयो बल्ल। चिप्लियो चिप्लियो। हैट, चल खोला रहेछ यार। वाउ, कस्तो दामी पानी हो। तलबाट आउँदा एक ठाउँमा यहाँ खाजा चिया खाने ठाउँ रहेछ। यहाँ एक ठाउँमा खाजा खाने ठाउँ रहेछ बिच बाटोमा। अझ माथि छ कि छैन थाहा छैन, यहाँ रहेछ। तलबाट 1-1.5 घन्टा हिँडेपछि माथि यो ठाउँमा रहेछ। ऊ यहाँ खोला, खोला नुहाइदिउँ कि के हो? हो नुहाउनु पर्छ कि हो, गर्मी भइसक्यो हिँड्दा हिँड्दा। आउँदा नुहाउनु पर्छ। काठको पुल तर्नु पर्यो अब त। वाउ वाउ, ठिक छ है। हो, अझै यात्रा जारी नै छ हाम्रो। फेरि म बिचैमै छु अझैसम्म। आधी पछाडि आधी अगाडि छ ग्रुप, आफू एक्लै बिचमा परेका छौँ। हो गाह्रो, कोही भेट्दैन त, बाटै अर्कै आइमा, बाटो त एउटै छ फेरि। यही हो बाटो गाइज, बुक्की पाटन जाने। थाके गाइज, फाइनली म बिचमा थिएँ होइन, अब एउटा ग्रुपलाई भेटाएको छु म यहाँ छोडेर उनीहरूलाई। ए ग्रुप आइपुगेको छ बल्ल। म त कस्तो डर लागिरहेको थियो गाइज त्यो जङ्गलमा त, सब अगाडि पछाडि बिचमा, तर त्यस्तो डर पनि त थिएन, एक्लै भएको थियो, कोही बोल्ने साथी थिएन। यस्तो नेचरसँग रमाउँदै आउँदै थिएँ, भिडियो बनाउँदै है। अनि यो बहिनीहरूलाई भेटेँ मैले, जेन्जीहरूलाई। यो बहिनीहरूलाई भेटेँ मैले। ए उहाँ हाम्रो दाईहरू हुनुहुन्छ, घोडावाला टिम मैले भेटाएँ। यस्तो दामी पानी, त्यो अघि मैले पुलमा देखाएको थिएँ नि तपाईँलाई, त्यो पुल कटे आएपछि यो यहाँ रहेछ। खाजा खाने ठाउँ मैले दुईवटा पाएँ, एउटा बिचमा थिएँ पुल कटेर, एउटा पुल नकट्ने बित्तिकै थिएँ। अब अगाडि छ कि नै थाहा छैन, हेर्दै जान्छु, भनौँला नि पछि। यो हाम्रो दाईहरू फोटो खिच्दै हुन्छ ऊ।
वाउ, मैले दाईहरूलाई भेटाएँ। अब ल, अब अगाडि के हुन्छ भन्दै जान्छु म। कसरी यो आउने, कसरी यो बाटो काट्ने बुकीपाटनको सबै भन्छु म तपाईँहरूलाई। मेरो युट्युब हेर्नु होला, मेरो ब्लग ढोरपाटन भ्लग भनेर है। युट्युब च्यानल नथुनी जयसवाल, सबजना गएर हेर्नु होला है। भिडियो सब्सक्राइब नगरे नि हुन्छ, भिडियो मात्रै हेर्नु न, पुग्छ है। अगाडि के के हुन्छ भन्छ है। ल अब यहाँबाट बल्ल हामी अब आधी आधी बाटो आइपुग्न लाग्यो अरे। बल्ल 2 घन्टा जति त आयो, अझ 2 घन्टा लाग्छ कि। अब कति लाग्छ हाम्रो, कति टाइम लाग्छ?
हजुर, अब सब ट्याक्कै 2 घन्टा।
अब ठ्याक्कै 2 घन्टा लाग्छ। 2 घन्टा त आयौँ हामी अब।
अब 2 घन्टाको सफरपछि डखर्क पुगिन्छ।
हजुर,
हामी करिब करिब 6 बजे पुगिन्छ, अहिले 4 बजे।
वाउ,
अहिले हामी करिब करिब सेन्टर बाटोमा आइपुग्यो हेर्नु।
ए सेन्टर बाटो आधी बाटोमा आइपुग्यौँ हामी।
हजुर हजुर।
जस्तो यो यहाँ आउनुहुन्छ भने यो आधी बाटो है, यो खोलानिर। ल अब अगाडि के के हुन्छ भन्छौँ।
मेरो ब्याग पनि देखाइदेऊ।
चिसोमा मुसा भेट्यो यार। मुसा सुलुलुलु, हेलो हेलो भागो सुलुलुलु, मुसा भेट्यो गाइस। अब भन है सुलुलुलु। गाइस रमाइलो, त्यही भएर एक्लै नआउनु होला, आयो भने साथीहरूसँगै आउनु होला, ग्रुप बनाएर एकदम रमाइलो हुन्छ। कट्टुमा हिँड्ने, कट्टुमा हिँड्ने छारा बोलेर फेरि। कुन घोडाले? यो घोडा दिदी सुलुलुलु। बहिनी गन्ध कस्तो रहेछ घोडाको? घोडाले पादियो गाई, यो बहिनीको मुखमै पादिएर घोडाले।
घोडा माथि चढ्ने त होइन नि, पुरै खुट्टा सुक्ल्याएर।
कति भाने यहाँबाट?
ल भ्याइदेखियो।
जाने बाटो हो।
टिका धार लागिरहेको।
औ यहीँ छोडिदिउँ, यहाँ छोडिदिउँ।
फोन भन्नु न, इसारा।
फोन यहाँ छोडिदिउँ, मोबाइल यहाँ छोडिदिउँ भनेको फोन। हुन्छ, यहाँ छोडिदिउँ।
के भन्छ?
यसो गरौँ न, एउटा कागजमा राखेर यहाँ छोडिदिउँ।
एकछिन सेक्सिन खाएर फेरि उता आएर मान्छे टिपेर जानु।
मान्छे कोही छैन।
एकछिन बस्नु रे, रेस्ट रे। तिनीहरू यहाँ आउनुपर्छ त हामी टपमा पुगिसक्छौँ।
हामी त ऊ तलबाट आयौँ है, बुकीपाटन तलबाट, ऊ घाम लागेको ठाउँबाट यो हिँड्दै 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 बाटो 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 यहाँ देउरालीमा आइपुगेँ। ऊ जाँदैछ, अरू टिम गइसकेको छ, अरू टिम त ऊ तलै छ, आउँदैछ। बुकीपाटन जान लागेको हामी। म चाहिँ यहीँ छु, देउराली आइपुगेको छु। अझै लाग्छ 1-1.5 घन्टा अझै। राम्रो कुन छ त्यही हो। हो तलबाट आयौँ देउरालीबाट, झन्डा उकालो कट्यो। अब तेर्सो तेर्सो बाटो छ, त्यस्तो उकालो त छैन। उहाँ पुग्नु छ, ऊ माथि। नेचर त बवाल छ यहाँको। तल लाग्ने ठाडो चढ्ने त्यही हो। हामी त पुग्न लाग्यो नि अब तल ढोरपाटनबाट बुक्की पाटन यति बाँकी छ अब 100-200 मिटर। 2 बजे हिँडेको 7:30 हुन लाग्यो गाइस है। ए हामी अरू टिम त पछाडि नै छ, अरू फेरि अगाडि पनि छ है, अगाडि पुगिसकेको छ।
जाडोमा कट्टु लाउने तिनवटा
कट्टु ग्याङ हामी त अरू पुगिसकेको छ। यस्तो जाडो छ यहाँ त। यहाँ त छिनमा वेदर खुल्ने, बादल लाग्ने, पानी पर्ने, तर हामी आउँदा त पानी नै परेन यार, एकछिन परेको थियो तलै हिँड्दाखेरि, त्यसो त परेन।
पानी छैन दाइ।
गाइस हामी फाइनली बुक्की पाटन पुग्यो है। यस्तो हावा चलेको छ नि, ऊ हिमालको रेन्जमा आइपुगेका छौँ है हामी त। वाउ, हावा त भयङ्कर छ नि। ऊ वाह हिमाल। हामी बस्ने फेरि यस्तै यस्तोमा हो यहाँ त टेन्टमा। हिमाल अहिले यति खुला रहेछ, भोलि कतिको साथ देला। बुक्की पाटनमा यस्तै हो, टेन्टमा बस्ने, लास्ट चिसो हुने रहेछ। हावा चाहिँ त्यस्तै। हिमाल यता छ। बुक्की पाटनमा फुलहरू त फुलेको छैन खासै, एक दुईवटा आएको छ पहिलो फुल। यस्तै यस्तैमा बस्ने हो। यो हाम्रो बहिनीहरू, हामी चाहिँ जाँदै एउटा। हेलो भन। Hello, good morning. अहिले हामी कहाँ हौँ? बुकी पाटनमा। वेदर लास्ट धोका दिएको हो हामीलाई। पानी पर्दा नि खाजा खाइरहेछौँ। सुटिङ गर्न आएको, केही देखाएको छैन सेतो बाइक। हिजो आउँदा त हल्का हिमाल सिमाल देखाएको थियो, केही देखाएको छैन। तल बुकी पाटनमा त हल्का उज्यालो छ, यहाँ त छैन। झुसुले केही छैन, रमाइलो छ। हाम्रो टिम खाजा खाँदै। वाउ टिम, हाई गर। ल अर्को नेक्स्टमा भेटौँ ल। अब पाटन आएको होइन, बुकी पाटन आएको हो, ढोरपाटनबाट। यस्तो छ यात्रा हाम्रो। हामी त हिँड्यौँ भाइ, अब काठमाडौँ भेटौँला ल। हामी अब कहाँ भेट्ने? काठमाडौँमा। चिन्दैन अब, म चिन्दैन अब कसैलाई।
तपाईँ त अनि यहीँ बस्नु भने होइन?
तल बस्ने हो,
हेर्नु त मेरो झन् निलो जादु।
ब्ल्याकमा निलो रे
रिना यहाँ देखा जादु।
टोली। जेन्जी बिस्तार। हाम्रो बुकी पाटनबाट हामी ढोरपाटन झर्दैछौँ। हामी त हिँड्दै हो, तपाईँहरू घोडामा नै जान सक्नुहुन्छ है, घोडाको ट्राभल। घोडामा नै जान सक्नुहुन्छ है। म हिजो यहीँ सुतेको नि पानीमा, यही ढुङ्गामा। यस हामी त वेदर खुलेन, बिहानै हिँडिहाल्यौँ तलको लागि, भ्यू हेर्न पाइएन, हिँड्दैछौँ।
ट्राफिक नियमको पालन गरौँ। ब्लक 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 झुन्ड्या छ मै। ओहो, कहाँ कहाँकोमा के हो? ओए चुप। ए गुरु, रोल काट्नु त, रोल काटौँ न यार।
खोइ खोइ खोइ।
ल ल, फाइनली हामी भाइरल पुल आयो। ढोरपाटनको यता भाइरल पुल भन्ने रहेछ है। हामी आइपुग्यौँ भाइरल पुल है। यस्तो छ अवस्था गाइज।
खोला पनि दामी, ठाउँ पनि दामी, मान्छे पनि दामी।
बसन्त दाईहरू हुनुहुँदो रहेछ। हेलो हेलो, गुड मर्निङ है सबैजनालाई, गुड मर्निङ गुड मर्निङ। यो भाइरल पुल है, ढोरपाटनको भाइरल पुल, काटे पुल, एकदमै राम्रो ठाउँ छ। ढोरपाटनबाट यहाँ आउँदा लगभग आधै घन्टा लाग्छ गाडीमा, 25 मिनट जति। हिँडेर आउँदा त लाग्छ 2 घन्टा। एकदमै राम्रो ठाउँ छ यो भाइरल काठको पुल, भाइरल। वाउ नेचर, पानी बगिरहेछ। डिजा काठपुल, डिजा काठपुल रे यो, डिजा काठे पुल भन्ने आएन यार, सरी। त्यहाँ ऊ बोर्डमा लेखा रहेछ डिजा, डिजा लेखा रहेछ। यो ठाउँको नाम डिजा, यो काठे पुल, डिजा काठे पुल। ए बहिनीहरू नाचिरहेछ काठे पुलमा। वाउ। आमा खाना खानुभयो?
खाइयो, अनि खाने बेला भयो र।
अब खाजा खाने बेला भयो?
भयो।
नास्ता?
अब आलु खनिर खाने हो पकाएर।
ए हामीसँग हिँड्नु त उता होटलमा खाना खुवाउँछु।
ए के खान्थ्यौ होला र?
खाना दिन्छु नि म।
हिँड्न नसक्ने होला। यहीँ खान्थे हुन्थ्यो बरु।
यहाँ त कहाँ छ र, हामी उता होटलमा बसेको थियौँ।
पकाऊ भने त हामी पकाउँथ्यौँ नि।
अनि थाहै भएन नि त हामी फर्स्टचोटि आएको।
रक्सी भरेन छ, आलु खनिर पकाइन्छ, रोटी हाल भने हाल्थ्यौँ, पिठो खान्छ भने छ, खाजा भुत आमा भने खाजा भुत्थ्यौँ, जम्मै चक्कर आम थाइ तिमीहरूको पो कहाँ पाइ।
ओहो। हाम्रो त होटलमा मात्रै पाइ आमा।
फोटोबाट खिची लग्छौ, खानेकुरा किन्दैनौ।
खानेकुरा आउँछ आमा, म नेक्स्ट टाइम आउँछु। अब कति वर्ष पुग्नु भयो?
70।
70। पेन्सन आउँछ?
खै आला चाहिँ गरेको छैन।
अब आउँछ, अब आउला, अब आउँछ नि त 70 पुगेपछि।
बालेन सरकारले भो भन्छ।
भो होइन, अब त दिन्छ बालेन सरकारले।
अन्त
अब त 5-5 दिन्छ, पहिला 4 थियो, अब 5।
महिनाको 5-5।
अँ।
टोपी छैन नरिन भन्छन् बाबु।
खै महिनाको 5 हो, 3-3 महिनामा दिन्छ।
महिनामा।
15-15 हजार दिन्छ, वर्षमा चारचोटि दिन्छ। यो कुन ठाउँ आमा?
यो दिजा भन्ने ठाउँ हो, दिजा भन्ने ठाउँ।
दिजा?
अँ।
ए, दिजाको काठे पुल।
काठे पुल। काहीँ जात छैन यस्तो त।
हजुर, 9 नम्बर वार्डको ढोरपाटन। ए, दिजा। ओके आमा, ल।